रोप्ने दिन आइतबार परेको छ, के तुलसी रोप्न हुन्छ? धेरैजनाको यो एउटा प्रश्न आइरहेको छ। शास्त्रमा भनिएको पनि छ, निर्णय सिन्धु स्मृतिसार अनुसार भनिएको छ, वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसो पर्वद्वये च संक्रान्ति द्वादश्याम सुतके द्वयोः संक्रान्तौ कृष्ण पक्षान्ते द्वादश्यम निशि सन्ध्ययोः। के भनियो त भन्दा आइतबार, मंगलबार, शुक्रबार, द्वादशी तिथि, औँसी, पूर्णिमा यो तिथिमा अनि संक्रान्ति, सुतक परेको समयमा, जुठो परेको समयमा, वैधृति योग, व्यतिपात योगमा अनि रात्रिकालीन समयमा, सन्ध्याको समयमा तुलसी छुनु हुँदैन अथवा तुलसी टिप्नु हुँदैन, तुलसीको पत्ता, मञ्जरी। तर अब कहिलेकाहीँ आइतबार एकादशी पर्दा के गर्ने त? एकादशी त पर्छ, अब हरिशयनी एकादशी पनि आइतबार परिरहेको छ। हो, तिथिमितिको हिसाबले आइतबार एकादशी परेपछि हामीले तुलसी छुँदा कुनै पनि दोष लाग्दैन। आइतबार नै तुलसी रोप्ने दिन परेको छ, अब भोलिपल्ट रोप्दा हुने होइन। हेर्नु, व्रत चाडपर्वको कुरा हो, त्यसैले हजुरहरू नझुक्किनु होला है। धेरैजनाले यो एउटा प्रश्न सोधिराख्नु भएको छ, के गर्ने होला, ला धेरै ठुलो पाप लाग्ने हो कि दोष लाग्ने हो कि, आइतबार त तुलसी छुनै हुँदैन अरे भनेर कतिजना गुरुजीहरूले भन्नुभएको छ नि त, के गर्ने, हजुरहरू डराइराख्नु भएको छ। कुनै पनि चिन्ता नलिनु होला। तुलसी रोप्ने दिन यसै दिन हो। यसै दिन भएका कारणले गर्दा हरिशयनी एकादशीको दिनमा आइतबार परिसकेपछि आइतबार बार्नु पर्नेवाला होइन, पर्दैन। अर्को दिन हजुरहरूले तुलसी रोप्न पनि मिल्दैन, यसै दिनमा रोप्नु होला।